फलो गरिरहनुहोस्। हामी चाहिँ अहिले ट्याक्क लाएर अगाडिपट्टि डाँडामा सेतो देखेको छ नि, त्यहाँतिर त्यो डाँडो पुरा टुर गरेर उता अल्टिरा निस्किन लागिरहेको छौँ। अहिले हामी लिस्बोबाट चाहिँ पारिपट्टि जाँदैछौँ है बाटोमा। यहाँ समुद्र पुरेर चाहिँ बनाउन लागिरहेको छ यो क्यासिनो, नयाँ क्यासिनो। आजको चाहिँ हामी मकाउको यो डाँडो, यो जुन चाहिँ छ बिचको पुलबाट यतापट्टि एउटा पुल भयो, बिचको पुल भयो, एउटा उतापट्टि परपट्टि पुल भयो, यो तिनवटा पुलहरू मध्येको यो बिचको पुलबाट जाँदाखेरि अगाडिपट्टि डाँडोमा यो सेतो देखिन्छ। तपाईँहरूलाई एकचोटि देखाउँ यो यहाँनिर यो डाँडोमा चाहिँ हामी अहिले जाँदैछौँ। गएर यहाँहरूलाई चाहिँ पूर्ण मनोरञ्जन दिनेछौँ है त, फलो गरिरहनुहोस्। यहाँबाट त्यो डाँडोमा जानको लागि हामी अहिले बाटोमा हिँडिरहेका छौँ। साथीहरूलाई पूर्ण रूपले चाहिँ यो भ्लग हेरिदिनु होला। आज हामी मकाउको बिचमा भएको एउटा डाँडो चाहिँ यहाँहरूलाई घुमाउने तर्खरमा लागिरहेका छौँ। साथीहरू कृपया फलो गर्नुहोला। त्यो डाँडोमा जानलाई चाहिँ हामीले तपाईँको यो बिचको पुल तर्ने बित्तिकैको फर्स्ट स्टेसनमा चाहिँ हामी झर्नुपर्ने हुन्छ। त्यसपछि ठ्याक्क यो अल्टिराको बिल्डिङ छ, त्यो बिल्डिङको साइडको यो जेब्रा क्रसिङबाट क्रस गरेर अनि हामी चाहिँ फेरि यहाँबाट दाहिने लाग्नुपर्ने हुन्छ, रिजेन्सी होटललाई देब्रेपट्टि पारेर। रिजेन्सी आर्ट होटल छ यहाँनिर। यो पारिपट्टि देखिएको यो स्टेसनमा झर्ने हो हामी। झरिसकेपछि यहाँबाट अलिकति अगाडि गएपछि त्यहाँनिर जेब्रा क्रसिङ छ, जेब्रा क्रसिङ गरेर फेरि यतापट्टि आउनुपर्ने छ। आज आइतबारको दिन नेपालमा नेपालीहरूको महान चाड होली विशेष, होलीको पहिलो दिन होली विशेष चलिरहेको छ। तर यहाँ विदेशमा त खासै होलीको रौनक केही पनि नहुने भएकोले शनिबारको बिदामा यसो यहाँहरूलाई चाहिँ घुमाएर एउटा मनोरञ्जन दिउँ भनेर हो। आज तुवालो पनि खासै त्यस्तो धेरै छैन। माथि डाँडामा गइसकेपछि यहाँहरूलाई चाहिँ मकाउको क्यासिनोहरू टपबाट हेर्दाखेरि कस्तो देखिन्छ त्यो पनि यहाँहरूलाई देखाउनेछु।
आइतबारे विशेष भ्लगमा छौँ हामी आज। यहाँ पारिपट्टि यहाँहरूले देख्न सक्नुहुन्छ पुलहरू, त्यस्तै गरी क्यासिनोहरू पनि देख्न सक्नुहुन्छ। यहाँबाट हामी मकाउको पुरा दृश्य देखाउनेछौँ यहाँहरूलाई। आज जङ्गल र डाँडा काँडा घुमाएर चाहिँ एउटा चाहिँ शारीरिक स्फूर्ति, शरीरलाई एउटा एक्सर्साइज पनि हुने, घुम्दै जाँदाखेरि एउटा भ्लग पनि बनाउँ भनेर चाहिँ यहाँहरूलाई यो भिडियो लिएर आएको छु। कृपया कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सिनु होला। फियरलेस युथ च्यानल डरमुक्त समाज निर्माणको हाम्रो यो अभियान हो। यो अभियान अन्तर्गत हामी घुमेको भ्लगहरू पनि यहाँहरूलाई देखाएर एउटा मनोरञ्जन प्रदान गर्ने चाहिँ एउटा हाम्रो यसमा पाटो छ। त्यो बाहेक पनि यसमा हामीले समाजलाई डरमुक्त बनाउने, युवाहरूलाई कसरी डरमुक्त युवाहरूको निर्माण गर्ने, कसरी सामाजिक रूपमा सुरक्षित रहन सकिन्छ भन्ने बारेमा हामीले विभिन्न किसिमका भिडियोहरू लिएर यहाँहरूलाई मोटिभेसनल स्पिचहरू पनि दिनेछौँ। हामी अहिले हाम्रो युट्युब च्यानलको सुरुवाती अवस्थामा छौँ। त्यो भएको भएर केही कमी कमजोरी छन् भने पनि त्यसलाई क्रमशः सुधारेर लाने हामी प्रयास गर्नेछौँ। त्यसको लागि यहाँहरूले हामीलाई चाहिँ साथ दिन एकदम जरुरी छ। साथीहरू, तपाईँहरूले यदि हाम्रो युट्युब च्यानल फियरलेस युथ डरमुक्त समाज निर्माणको अभियानमा जोडिनु हुनुको लागि कृपया यस च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाउनु होला, ताकि हामीले नयाँ नयाँ भिडियो यहाँहरूमा पस्किँदाखेरि यहाँहरूले चाहिँ सुरुमै नोटिफिकेसन मार्फत चाहिँ भिडियो अपलोड भएको जानकारी पाएर सुरुमै भिडियो हेर्न सक्नुहुनेछ। अहिले हामी यहाँबाट देख्न सक्छौँ पारिपट्टिको केही दृश्यहरू देखिरहेको छौँ। लिजबो क्यासिनो देखिरहेको छ, त्यसै गरी विन क्यासिनो पनि देखिरहेको छ, त्यसै गरी मकाउ टावर यहाँबाट देख्न सकिन्छ छर्लङ्ग रूपमा। तपाईँहरूलाई अझ धेरै चाहिँ क्लोजअप गरेर पनि मैले देखाउनेछु। यहाँ एथलेटिक्स रनिङ गर्नेहरू पनि दिउँसो दिउँसो पनि रनिङ गरिरहेका हुन्छ। यसमा दुविधा मान्नुपर्ने केही पनि छैन, जो कोही पनि मात्रै घाममा पनि रनिङ गरिरहेको हुन्छ। हेल्थ कन्सर्न हुनु हाम्रो लागि अत्यन्तै राम्रो कुरा हो। साथीहरू, यदि तपाईँहरू बाहिर घाममा हिँडिरहनु भएको छ भने कृपया प्रशस्त पानी पिउनु होला। पानी पिएर मात्रै हामी स्वस्थ रहन सक्छौँ। शरीरमा पानीको कमी भयो भने हामीलाई विभिन्न किसिमका रोगहरू लाग्न सक्छन्। त्यसैले घरमा सुतेर बस्नुभन्दा बाहिर फेर डुलेर हिँडेर घुमेर मनोरञ्जन गर्न सकिन्छ। आज नेपालमा होली विशेष कार्यक्रमहरू विभिन्न ठाउँमा भइरहेको होला। हामीले परदेशमा छौँ, एकदम धेरै मिस गरिरहेका छौँ त्यो माहौललाई। यहाँ मकाउमा पनि एनआरएन मकाउले आयोजना गरेको होली विशेष कार्यक्रम त छ, तर मलाई व्यक्तिगत रूपमा भन्नुपर्दा मलाई चाहिँ नि रङहरूको खास एलर्जी भएको कारणले गर्दाखेरि म खासै रङहरू खेल्न रुचाउँदिनँ। रङहरूको एलर्जी नहुने, रङहरूबाट खासै समस्या नहुने साथीहरूले होली मजाले रमाएर खेल्न सकिन्छ। कृपया पानीको मात्र प्रयोग गरौँ, रङको मात्र प्रयोग गरौँ। त्यसमा मिसाइएका नराम्रा कुराहरू मिसाएर कृपया अरूलाई इच्छा विपरीत होलीको रङ छर्ने काम कृपया सबैले बन्द गर्न जरुरी छ। विदेशको विकास भन्नुहुन्छ भने तपाईँको जम्मै कुरा सिस्टममा छ।
तपाईँले यो जेब्रा क्रसिङभन्दा बाहेकबाट जहाँ कहीँबाट पनि बाटो काट्नुभयो र तपाईँलाई यदि गाडीले ठक्कर दियो भनेदेखि त्यसको जवाबदेही गाडी हुने छैन, तपाईँ स्वयं हुनुपर्नेछ। त्यसमा तपाईँले गभर्मेन्टलाई तिर्नुपर्ने, तपाईँको एक्सिडेन्टै भएर गाडीले हान्यो भने पनि तपाईँलाई हान्दाखेरि त्यो गाडीमा भएको क्षति र त्यो तपाईँले रुल्स ब्रेक गरेको बापत सरकारलाई तिर्नुपर्ने 1500 रुपियाँ हङकङ डलर जरिमाना पनि तपाईँले चाहिँ तिर्नुपर्ने हुन्छ, यदि तपाईँले चाहिँ जेब्रा क्रसिङभन्दा बाहिरबाट बाटो काटिरहनु भएको छ, सवारी आवागमनलाई चाहिँ तपाईँहरूले अवरोध खडा गरिरहनु भएको छ भने तपाईँहरूलाई चाहिँ त्यहाँ विशेष रूपमा चाहिँ फाइन तिराइन्छ। तर तपाईँलाई जेब्रा क्रसिङबाट हिँड्दा हिँड्दै पनि कुनै सवारी साधनले ठक्कर दिन्छ, यदि त्यस्तो केही हुन्छ भने चाहिँ फेरि त्यो अवस्थामा चाहिँ तपाईँहरूलाई धेरै ठुलो एमाउन्टमा चाहिँ सहयोग दिन्छ। साथीहरू, यहाँनिर पानी एटिएम छ, जुसहरूको एटिएम छ। त्यसै गरी तपाईँको हामी यो लिफ्टबाट माथि गएर उयो माथि जुन तपाईँहरूले स्काई ब्रिज देख्नुभएको छ, स्काई ब्रिजमा हामी जाँदैछौँ। अहिले यहाँबाट यो डाँडाको माथि जानलाई लिफ्टको व्यवस्था छ। एक स्टेप माथिसम्म जानको लागि हामी लिफ्ट चढेर जान्छौँ। अब यदि हामीसँग कोइन पैसा छ भने हामीले यहाँ कोइन पैसा हालेर पनि हामीले यहाँबाट खान मन लागेको ड्रिङ्क्सहरू, जुसहरू योबाट लिन सकिन्छ। पानीलाई $3 भनिएको छ। त्यसै गरी जुस पनि छ। तपाईँलाई जे सेवन गर्न मन लाग्छ त्यो चाहिँ यहाँबाट तपाईँले निकाल्न सक्नुहुन्छ। तपाईँले यहाँनिर बस कार्ड पनि प्रयोग गर्न सक्ने व्यवस्था भएको जस्तो मलाई लाग्छ। एमपेबाट पनि तपाईँले पे गर्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले क्युआर कोड मार्फत पनि भुक्तानी गर्न सक्नुहुने मैले व्यवस्था देखेको छु यहाँनिर। क्युआर कोडबाट पनि तपाईँले यहाँनिर जे ड्रिङ्क्सहरू लिनुपर्नेछ, किनभने यहाँ नजिकै डिपार्टमेन्टल स्टोरहरू त्यस्तो केही पनि छैन। त्यो भएको भएर हामीले चाहिँ यहाँबाट लिनुपर्ने हुन्छ। साथीहरू, तपाईँहरू आइतबारे विशेष भ्लगमा हुनुहुन्छ, कृपया हामीसँग रहनुहोला। देखाउँछु साथीहरू, मैले अब एउटा एप्पलको जुस लिनु पऱ्यो भने मैले पहिला यहाँनिर क्लिक गर्नुपर्ने हुन्छ। त्यसपछि मैले यहाँनिर बस कार्ड देखाएपछि तपाईँको चाहिँ यहाँनिरबाट यहाँनिर तलबाट त्यो एप्पलको जुन चाहिँ मैले अघि ड्रिङ्क्स बोकेको थिएँ, त्यो ड्रिङ्क्स यहाँबाट झरिरहेको छ। यसरी हामीले एटिएमबाट चाहिँ जुस, पानी सानी हामीलाई चाहिएका कुराहरू जे पनि छन् त्यो यहाँबाट निकाल्न सक्छौँ हामीले। गर्मी अत्यन्तै धेरै भएको कारणले गर्दा कृपया साथीहरू, पानी प्रशस्त मात्रामा पिउनुहोला। अब हामी माथि जानको लागि लिफ्टको प्रयोग गर्दैछौँ। लिफ्टबाट अब हामी माथि जान्छौँ। आइतबारे विशेष श्रृङ्खलामा हुनुहुन्छ। लिफ्ट तल झर्ने क्रममा छ, वान फ्लोरमा। त्यो पानी प्रशस्त पिउनु होला साथीहरू, जुस पानीहरू प्रशस्त पिउनु होला, किनभने गर्मी अत्यन्त धेरै भएको कारणले गर्दा तपाईँहरूलाई डिहाइड्रेट हुन सक्ने समस्या हुनसक्छ। त्यो कारणले गर्दा कृपया प्रशस्त पानी पिउनु होला। लिफ्ट खुलिसकेको छ साथीहरू। लिफ्टमा अब हामी माथिल्लो तलामा, तेस्रो तलामा जाँदैछौँ। वान फ्लोरमा गएर हामी माथि जाँदैछौँ। लिफ्ट बन्द भइसक्यो। हामी डाँडाबाट माथि चढ्दैछौँ। कृपया साथीहरू, हेरेर प्रतिक्रिया दिनुहोला। साथीहरू, हामी माथि आइसकेका छौँ। अघि मैले यहाँहरूलाई जुन चाहिँ पुल देखाएको थिएँ, त्यो पुलबाट माथि हामी आइसकेका छौँ। जुन स्काई ब्रिज देखाएका थिएँ, त्यहाँबाट हामी माथि आइसकेका छौँ। साथीहरू, हेर्न सक्नुहुन्छ यहाँहरूले मकाउको विशेष चाहिँ रमणीय स्थल छ यो। हामी यो जङ्गल पुरा सफारी गर्नेछौँ, यहाँहरूलाई पूर्ण मनोरञ्जन दिनेछौँ। विदेशको विकास भन्नुहुन्छ भने साथीहरू, हामी तलबाट लिफ्ट चढेर यहाँ माथि आइसक्यौँ विदिन 5देखि 10 सेकेन्डमा, होइन? यो खालको विकास भनेको डाँडाकाँडामा नेपाल जस्तो भौगोलिक विकटता भएको ठाउँमा एउटा लिफ्ट राखेर यसरी चाहिँ गर्ने हो भनेदेखि टुरिज्म एरिया डेभलप गर्नलाई त्यस्तो धेरै गाह्रो छैन। अब सरकारी स्तरको काम गराइ एकदमै सुस्त भएको कारणले गर्दा प्राइभेट व्यक्तिगत चाहिँ तपाईँको कम्पनी व्यक्तिगत रूपमा चाहिँ तपाईँहरूले लगानी गरेर पनि यस्तो खालको एउटा टुरिज्म डेभलप गर्न सक्ने एउटा कन्सेप्ट यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले। यहाँ जम्मै पार्केटिङ गरिएको व्यवस्था छ, रबर पार्केटिङ छ साथीहरू, यहाँ हेर्न सक्नुहुन्छ। धेरै रमाइलो छ साथीहरू। तपाईँहरूलाई म यहाँ अवगत गरौँ, तपाईँले यो देख्न सक्नुहुन्छ, यो मकाउ टावर हो। तपाईँहरूले यो जुन चाहिँ अलिकति उ जस्तो देखिरहनु भएको छ, यो पुरेको अलिकति माटो जस्तो जुन देख्नु भएको छ, त्यो यताको जस्तै यो समुद्र नै हो साथीहरू। यो तपाईँहरूलाई यहाँ क्यासिनो बनिसकेपछिको अवस्थामा पनि मैले यहाँहरूलाई यो देखाउनेछु। यो जुन चाहिँ पुरेको भाग देख्नु भएको छ, यो बिचमा तपाईँको एउटा पुल छ, पारी वारिपारी कनेक्ट गर्ने पुलमा गाडी हिँडिरहेको छ। त्यसै गरी अर्को पुल छ यहाँनिर छ। त्यसपछि त्योभन्दा पनि उतापट्टि एउटा पुल छ, त्यो जुन पुल चाहिँ 55 किलोमिटर लामो छ। त्यो हङकङ मकाउ जुहाई जोड्ने 55 किलोमिटर लामो पुल हो। यहाँबाट हामी बसहरूमा पनि हङकङसम्म जान सक्छौँ। करिब करिब 40 मिनटको यात्रा तय गरिसकेपछि हामी हङकङ पुग्न सक्छौँ। साथीहरू, तपाईँहरू दृश्यमा देख्न सक्नुहुन्छ, यतानिर अर्को एउटा पुल छ। यो बिचको भागमा जुन चाहिँ छ तपाईँको यो पुरेको भाग जुन देख्नुभएको छ, यो पुरेको भागमा चाहिँ साथीहरू, यहाँ चाहिँ तपाईँको एउटा क्यासिनो, सम्भवतः क्यासिनो निर्माण हुँदैछ। प्राय पारी तपाईँले देख्नुभएका यी क्यासिनोहरू पनि जम्मै समुद्र पुरेर बनाएका हुन्। यहाँ कन्स्ट्रक्सन एकदम मेगा कन्स्ट्रक्सनहरू भइरहेको छ। तपाईँले यस्तै समुद्रलाई पुरेर यो लगभग एक वर्ष भयो पुर्न थालेको। यो पुरिसकेपछि चाहिँ यहाँनिर अब सम्भवतः पुर्ने काम अन्तिम अन्तिम चरणमा छ। यो पुरिसकेपछि चाहिँ यहाँ चाहिँ क्यासिनो स्थापना हुन्छ मलाई जतिसम्म लाग्छ। मेरो प्रिडिक्सन हो यो चाहिँ। तपाईँहरूलाई क्यासिनो निर्माण भयो, केही न केही कन्स्ट्रक्सन त यहाँ बन्ने नै छ, तर के कन्स्ट्रक्सन बन्छ भन्नेमा मलाई त्यति स्योर छैन। त्यो म यहाँहरूलाई देखाउनेछु बिस्तारै, पछि पनि देखाउनेछु, यसलाई फलोअप गर्नेछु। पारिपट्टि तपाईँहरूले लिस्बो क्यासिनो देख्दै हुनुहुन्छ दृश्यमा। त्यसै गरी विन क्यासिनो देखिरहनु भएको छ, मकाउ टावर यहाँ देखिरहनु भएको छ। त्यसै गरी उतानिर चाहिँ एउटा पुल देख्नु भएको छ। सम्पूर्ण सम्पूर्ण कुराहरू यहाँहरूले यहाँबाट देख्न सक्नुहुन्छ। कृपया साथीहरू, यहाँहरूलाई अघि मैले तलबाट जुन चाहिँ देखाएको थिएँ। त्यो चाहिँ यो सेतो सेतो माथि सेतो भएको ठाउँमा जाने भनेर मैले जुन देखाएको थिएँ, यहाँ विभिन्न आकर्षक ढङ्गले आर्ट गरिएको रहेछ। त माथिबाट हेर्दा सेतो कपडा केही राखेको होला जस्तो देखिनेमा पनि यहाँनिर चाहिँ पुरा आर्ट गरेर चाहिँ यहाँ निर्माण गरिएको रहेछ। देखेर खुसी लाग्यो। साथीहरू, हामी ताइपा पेनकुई 2000 सर्किटमा हामी जाँदैछौँ अहिले। तपाईँहरूले यो देख्न सक्नुहुन्छ, निकै आकर्षक ढङ्गले होर्डिङ बोर्ड राखिएको छ। अब यहाँबाट हाम्रो यात्रा तय हुन्छ साथीहरू। Let's go है त। आइतबारे विशेष श्रृङ्खलामा हुनुहुन्छ यहाँहरू, कृपया हामीसँगै हेरेर साथ दिनुहोला। के कस्तो लाग्छ हेरेर प्रतिक्रिया पनि दिनुहोला कृपया साथीहरू। विशेष रूपमा पानी अत्याधिक रूपमा पिउनु होला, स्वस्थ रहनुहोला। गर्मी एकदमै छ। हामी अहिलेको जुन सेतो उभ्यो ऊ देखिरहेको छ, त्यसको भित्र छिर्दैछ। यसमा डाँडाभित्र एउटा कन्स्ट्रक्सन, डाँडामै कन्स्ट्रक्सन गरेर मान्छे हिँड्ने ऊ बनाइरहेको अवस्था देख्दैछु मैले यहाँ साथीहरू। निकै आकर्षक ढङ्गले डाँडामा पनि यसरी अन्डरग्राउन्ड बनाएर भित्रभित्र सुरुङ जस्तो बनाएर चाहिँ एकदम डेभलप गरिरहेको अवस्था छ। नेपालको भौगोलिक अवस्थालाई पनि तपाईँको सहयोगी सारथी बन्न सक्छ यो विकास। तपाईँले हेर्न सक्नुहुन्छ साथीहरू, यो तरिकाले कन्स्ट्रक्सन गर्ने हो भने डाँडा काँडा पनि निकै डेभलप हुन्छ। धेरै मुनि समुद्र छ, समुद्र तहबाट हामी माथि आइरहेका छौँ। हेर्न सक्नुहुन्छ साथीहरू, यहाँनिर नोटिस बोर्ड, यहाँ नर्थ पिक जाने बाटो देखाइरहेको छ। त्यस्तै गरी जोनारी children playground 820 meter. Let's go. तपाईँको पानीको व्यवस्था सबै ठाउँमा गरिएको छ, डाँडा काँडा भनिएको छैन। बाटो अत्यन्तै राम्रो छ। यो वाकवे मात्र हो, यहाँ सवारीहरू कुदाइँदैन। निकै निकै आकर्षक ढङ्गले बाटोघाटो बनाइएको छ। मान्छेहरू विशेष गरी जगिङ गर्नको लागि र हिँड्न घुम्नको लागि सहरको कोलाहलदेखि टाढा रमाउँछु भन्नको लागि आउने गर्छन् यहाँ। विशेष गरी हामी यहाँ, मलाई व्यक्तिगत रूपमा चाहिँ सहरी कोलाहल त्यति धेरै मन नपर्ने भएको कारणले आज आइतबारे बिदाको दिन यसो शान्त र मनोरम ठाउँमा घुमौँ भनेर चाहिँ यो घुम्ने जमर्को गरिरहेको छु। घुम्ने क्रममा साथीहरूसँग बसी बिहालो हुन्छ, घुम्न पाइन्छ भनेर चाहिँ म यहाँ जङ्गलमा घुमिरहेको छु। सम्भवतः यो जङ्गल अलि लामो नै छ। यहाँ प्रत्येक रुखहरूलाई आफ्नो नाम र क्लास गरेर चाहिँ छुट्याइएको छ र बोर्डहरू पनि राखिएको छ, सानो सानो यो देखेर यस्तो लेखेर राखिएको छ इन्फर्मेसनको लागि। यो विशेष कोलोनी रहेछ यहाँनिर, यतापट्टि डाँडामा कोलोनी बनाइएको रहेछ। एउटा अपार्टमेन्ट छ। आइतबारे विशेष श्रृङ्खलामा छौँ साथीहरू हामी। कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला। नेपालको कुनै एउटा जङ्गलमा डुलिरहेको हामीहरूलाई यो देख्दा खासै फरक त नपाउला, तर पनि विदेशमा पनि यतिको जङ्गलमा घुम्न पाउँदाखेरि मकाउ जुन जम्मा 27 वर्ग किलोमिटरको क्षेत्रफलमा मात्र फैलिएको देश छ, यो देशमा पनि एक दुईवटा यस्तै डाँडा काँडा छन्, धेरैवटा त छैन। नेपालमा हामी डाँडामै घुम्यौँ, डाँडामा जन्म्यौँ, डाँडामा हुर्क्यौँ। किन किन डाँडा काँडा देखेपछि घुम्न जाउँ, घुम्न जाउँ, डुल्न जाउँ, डुल्न जाउँ जस्तो भान हुन्छ। यहाँको चराचुरुङ्गीको साउन्ड, तपाईँको यहाँको विशेष चाहिँ स्वच्छ हावा, जसले गर्दाखेरि चाहिँ हामी यहाँसम्म घुम्न आएका छौँ। अत्यन्त आनन्द फिल भइरहेको छ, अत्यन्त रमाइलो फिल भइरहेको छ साथीहरू। हामी आइतबारे विशेष श्रृङ्खलामा छौँ। अहिले हामी मकाउको एउटा जङ्गलको माथि हिँडिरहेका छौँ। मान्छेहरू जगिङ गर्न आउँछन्, यहाँ घुम्न आउँछन्, डुल्न आउँछन्, रमाइलो गर्छन्। यस्तै छ, सहरदेखि केही टाढा बस्न रुचाउनेहरू, सहरको कोलाहल मन नपराउनेहरू प्राय यो ठाउँमा घुम्न आउँछन्। तपाईँले दृश्यमा देख्न सक्नुहुन्छ मकाउ टावर। स्विमिङ पुल पनि अत्यन्त आकर्षक ढङ्गले अपार्टमेन्टको स्विमिङ पुल चाहिँ बनाइएको रहेछ जङ्गलको बिचमा। अत्यन्त आकर्षक छ ठाउँ। यहाँको विकासक्रम र विकासलाई हेर्ने हो भनेदेखि हामी विकासको सिलसिलामा निकै टाढा छौँ, निकै टाढा छौँ, निकै टाढा छौँ। नियमको कुरा, जनता पनि सचेत हुन धेरै आवश्यक छ, धेरै आवश्यक छ। सार्वजनिक बसहरूको सिट च्यात्ने, थुक्ने, खानेकुरा खाएर त्यहीँ फाल्ने, फोहोर गर्ने, यो जनताद्वारा भएको हो, यो सरकारले गरेको होइन। कसले देखेको छ र भन्ने। R plus S, P plus C, D plus E यस्ता नामहरू लेख्ने, I love you लेख्ने, त्यहाँ विभिन्न किसिमका ऱ्याङ्कहरू गर्ने, सिटहरू च्यात्ने, यो खालको जुन खालको बिहेभियर चाहिँ नेपाली सोसाइटीहरूको, नेपाली समाजमा विद्यमान छ, त्यो एकदमै घटिया छ। सोच बदल्न जरुरी छ, एकले अर्कालाई सहयोग गर्न जरुरी छ। हरेक कुरा सार्वजनिक कुरा आफ्नो हो भन्ने भान हुन जरुरी छ, अनि मात्र विकास सम्भव हुन्छ। गरेको कुरालाई संरक्षण गर्नको लागि सक्नुपर्छ। आन्दोलनमा फलानु मितिमा आन्दोलन हुँदैछ भनेर, सडक आन्दोलन हुँदैछ, भ्रष्टाचार विरुद्ध भनेको छ, के भनेको छ, कहाँ भनेको छ, दुनियाँ भित्ता पोतेर लेख्न सक्नेले त्यो रङ लगाएर जीर्ण भएको एउटा मन्दिरमा लगाउन सक्दैन, जीर्ण भएको एउटा पार्टीमा लगाउन सक्दैन, जीर्ण भएको एउटा धारोमा लगाएर लाउन सक्दैन। अनि विकास कसरी हुन्छ? विकास सम्भव छ, तर विकाससँगै शिक्षा जरुरी छ, शिक्षित हुन जरुरी छ। साथीहरू, हामी अब उकालोतर्फ लाग्दैछौँ। मैले जुन त्यो सिधा बाटो हिँडिरहेको थिएँ, त्यो बाटो छोडिदिएँ। अब म जङ्गलतिरको यात्रा तय गरिरहेको छु। एकदमै एकदमै कुल फिल भइरहेको छ। सहरी कोलाहल छैन। तपाईँहरूले ठुला ठुला बिल्डिङ देख्न पाउनु भएको छैन, तर जुन रुख बोट बिरुवा, जुन चाहिँ चराचुरुङ्गीको आवाज छ, साँच्चै यो चाहिँ निकै नै मनोरम छ। I feel so happy to be here today है। यहाँहरूलाई पूर्ण रूपले कस्तो खालको विकास कन्स्ट्रक्सन कस्तो खालको कसरी बनाइरहेको छ भन्ने कुराहरू यहाँ अवगत गराउँदैछु। हामी अहिले जङ्गलको बिचमा छौँ। जुन जङ्गल हामीले तलबाट देखेको थियौँ, जङ्गलको बिचमा पनि वाकवे भन्नुहुन्छ भने तपाईँहरूले यहाँ देख्न सक्नुहुन्छ। निकै निकै सुन्दर तरिकाले बनाइएको छ। विकासमा झारा तिरिएको छैन। एउटा जङ्गलमा डुल्दाखेरि पनि सुरक्षित भएर चाहिँ डुल्न सक्ने वातावरण यहाँ छ। कसैको डर छैन। तपाईँ एक्लै जङ्गलमा सफर गरिरहनु भएको छ भने पनि यहाँहरूलाई खासै केही कुराको डर हुने छैन। हो, फिलिङ भेरी टायर्ड है गाइस। तपाईँको उकालो छ म्याक्सिमम्। म एकछिन बस्ने जमर्को गरेँ, जुस खान्छु। गर्मी अत्याधिक छ साथीहरू, कृपया प्रशस्त पानी पिउनु होला। तपाईँहरूलाई आजको यो भ्लग कस्तो लागिरहेको छ, कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। I am having the juice है। यति बेला दिउँसोको 4 बजेर 13 मिनट गइसकेको छ। हेर्नुहोस् साथीहरू, 4 बजेर 13 मिनट भइसकेको छ। हामी आइतबारे विशेष श्रृङ्खलामा छौँ। कृपया प्रशस्त पानी पिउनु होला साथीहरू। गर्मी अत्याधिक भएको कारणले गर्दा विशेष गरी पानी पिउनलाई कन्जुसाइ नगर्नु होला। पानी पिएर स्वस्थ रहनुपर्छ। आफ्नो स्वास्थ्यको ख्याल आफै गर्ने हो। आफू स्वस्थ रहे मात्रै संसार देख्न पाइन्छ। आफू नै अस्वस्थ रहे के संसार देख्न पाइन्छ र? हामी विशेष श्रृङ्खलामा छौँ आइतबारे। यहाँलाई आजको यो भ्लग कस्तो लागिरहेको छ? कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनु होला।
कुनै पनि देश विकास हुनको लागि त्यहाँको युवा कतिको जागरुक छन्, युवा कतिका सचेत छन्, युवा कतिको सचेत छन् भन्ने कुरा नै विशेष रूपमा चाहिँ महत्त्व राख्छ त्यो कुराले। नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई तपाईहरुको आफ्नै युट्युब च्यानल फियरलेस युथमा। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियान जारी छ, कृपया हामीसँगै रहनुहोला। साथीहरू, आज हामी मकाउको एउटा जङ्गलको भित्र छौँ। यहाँ अत्यन्त आकर्षक ढङ्गले जङ्गलभित्र बाटोहरू बनाइएको छ। यहाँबाट तपाईहरुले देख्न सक्नुहुन्छ मकाउको रमणीय दृश्य देख्न सक्नुहुन्छ। यहाँबाट म यहाँहरूलाई देखाउँदैछु मकाउको रमणीय दृश्यहरू। कृपया हामीसँग रहनुहोला। जङ्गलको बिचमा अत्यन्तै आकर्षक ढङ्गले बाटोहरू बनाइएको छ। यहाँ तपाईँले देख्न सक्नुहुन्छ हाम्रो स्क्रिनमा ग्यालेक्सी क्यासिनो छ यहाँ मकाउको। त्यसै गरी यतापट्टि यो देख्न सक्नुहुन्छ पेरिसियन क्यासिनो हो यो। यो ग्यालेक्सी क्यासिनो हो। यो मकाउको बिचको एउटा टावर हो, एउटा डाँडोमा छौँ यतिखेर हामी। मकाउ सहर यहाँबाट देख्न सकिन्छ, यहाँहरूलाई देखाउँदै जानेछौँ, कृपया हामीसँग रहनुहोला। साथीहरू, आजको आइतबारे बिदाको बसाइको क्रममा यहाँहरूलाई आज चराचुरुङ्गीको आवाज, जङ्गलमा प्राकृतिक हावा खुवाउने जमर्को गरेका छौँ। हेर्नुहोला साथीहरू, अत्यन्तै रमणीय दृश्य यहाँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हामीसँग हाम्रो क्यामेराको जुमिङ क्यापासिटी चाहिँ योभन्दा बढी छैन। तपाईँको ग्यालेक्सी क्यासिनो यहाँनिर देख्न सक्नुहुन्छ यहाँहरूले। यहाँ दृश्यमा देख्न सक्नुहुन्छ यहाँहरूले आमा टेम्पल, यो सेतो भाग माथिपट्टि डाँडामा जङ्गलको बिचमा देख्नुहुन्छ आमा टेम्पलको डाँडो हो यो। यो डाँडोमा पनि हामीले एक दिन यहाँहरूलाई लगेर एउटा भ्लग देखाउनेछौँ। साथीहरू, कृपया हामीसँग रहनुहोला। हामीसँग जोडिनको लागि यहाँहरूले अहिलेसम्म हाम्रो YouTube channel fearless youth subscribe गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउनु होला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू तपाईँहरूले सुरुमै हेर्न सक्नुहोस्। मकाउको अत्यन्तै रमणीय दृश्य यहाँनिरबाट फेरि म यहाँहरूलाई हाम्रो क्यामेरामा कैद गर्ने कोसिस गर्नेछु। आज आकाश धेरै राम्रो खुलेको छ, देख्न सक्नुहुन्छ यहाँहरूले। यतिखेर हाम्रो घडीमा बेलुकीको 5 बजिसकेको छ। चारै कुनाबाट यहाँहरूलाई मकाउको दृश्य देखाउने छु आज, कृपया हामीसँग जोडिनु होला। यो जङ्गलको पेरिमिटरमा बाहिरी भागमा बाटो बनाइएको छ ताकि एक्सर्साइज रनिङहरू चाहिँ यो बाटोमा गर्न सकियोस्। सहरको कोलाहल छोडेर एउटा शान्त मनोरम वातावरण खोज्नेहरूको लागि यो ठाउँ अत्यन्त उपयुक्त हुन्छ। साथीहरू, तपाईँहरू पनि बिदा मनाउनको लागि कहाँ जाने भनेर सोच्नु हुनुहुन्छ भने कृपया यो ठाउँ तपाईँहरूको लागि बेस्ट डेस्टिनेसन बन्न सक्छ। यहाँनिर के कस्ता छन्, यहाँबाट हामी गएर बाटोमा के कस्ता दृश्यहरू देख्न सकिन्छ, यो सबै हामी क्यामेरामा कैद गर्नेछौँ। तपाईँहरूलाई आजको यो आइतबारे भ्लग कस्तो लाग्छ, कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ, यहाँनिर the Venetian casino यहाँनिर देख्न सक्नुहुन्छ। त्यसै गरी तपाईँहरूले यहाँनिर पेरिसियन क्यासिनो देख्न सक्नुहुन्छ। त्यसको बिचमा यहाँहरूले आइफिल टावर पनि देख्न सक्नुहुन्छ। त्यसै गरी यहाँहरूले ग्यालेक्सी क्यासिनो देख्न सक्नुहुन्छ दृश्यमा। यहाँहरूलाई आजको आइतबारे बसाइ कस्तो लाग्छ, कृपया कमेन्ट बक्समा प्रतिक्रिया दिनुहोला। राम्रो नराम्रो यहाँहरूको प्रतिक्रिया यहाँहरूको प्रतिक्रियालाई हामीहरूले विशेष स्थान दिनेछौँ। कृपया हामीसँग जोडिनको लागि च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन पनि दबाउन नबिर्सिनु होला, ताकि यस्तै यस्तै फरक फरक नयाँ भ्लगहरू यहाँहरूले हेर्न सक्नुहोस्। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियानमा जोडिनु भएको जति पनि साथीहरू हुनुहुन्छ, यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस्तै माया, सल्लाह, सुझाव र प्रतिक्रियाको अपेक्षा सधैँभरि रहिरहनेछ। कृपया हामीलाई माया गरिदिनु होला। जङ्गलको बिचमा एउटा पार्क छ। तपाईँको यतापट्टि जाने बाटो छ, यो जङ्गलको मिड जङ्गलमा छिर्ने बाटो छ। त्यसै गरी यताबाट क्रस गर्ने, एक्सर्साइज गर्ने एउटा पार्क पनि रहेको छ यहाँनिर बिचमा। त्यो पार्कभित्र के के छ त म यहाँहरूलाई देखाउँछु, हेर्नुहोस् होला। यहाँनिर एक्सर्साइज गरिरहेको छ। कोभिडको कारणले गर्दा कतिपय मेसिनहरू चाहिँ सोसल डिस्टेन्स मेन्टेन गर्नुपर्ने भएको भएर चलाउनको लागि प्रतिबन्ध लगाइएको रहेछ। यहाँ पार्कमा चिल्ड्रेन पार्क रहेछ यो। यहाँनिर मान्छेहरू बसेर आफ्नो फ्यामिली जमघटहरू पनि गरिरहेका छन्, चिल्ड्रेनहरू खेलिरहेका छन्। त्यसै गरी रेस्ट गर्नेहरू बसेर रेस्ट गरिरहेको पनि यहाँनिर देख्न सक्छौँ हामीले। चिल्ड्रेन पार्क छ, विशेष चिल्ड्रेनहरू खेलिरहेका छन्। यहाँनिर अत्यन्तै मनोरम दृश्य हामीले यतिखेर यहाँनिर देख्न सक्छौँ। यहाँहरूले हेर्न सक्नुहुन्छ, अत्यन्तै विशेष छ। आइतबारे मेलैमा गएको, कान्छीसित भेट भएको, नछुटिने कसम खाएको, नछुटिने कसम। साथीहरू, यहाँहरूले देख्न सक्नुहुन्छ कस्तो राम्रो म्यानेजमेन्ट छ। The strength of the country lies on its youth भन्ने एउटा स्लोगन यहाँहरूलाई सुनाउन मन लाग्यो यतिखेर। कुनै पनि देशको शक्ति चाहिँ त्यो देशको युवामा आत्मनिर्भर रहन्छ। युवा कतिको जागरुक छन्, युवा कतिको सचेत छन् भन्ने कुराले त्यो देशको स्ट्रेन्थलाई चाहिँ इन्डिकेट गर्छ। युवाहरू सबैजना पार्टीकै झोला बोकेर पार्टीकै जय जयकार गर्ने भन्दा पनि कुनै पनि पार्टी सङ्गठनहरूलाई समर्थन, नैतिक समर्थन गर्नुलाई म यतिखेर गलत भनिरहेको छैन। तर नैतिक समर्थन गर्दै गर्दा गलत गरेकोहरूलाई चाहिँ तैँले यो गलत गरिस् भन्न सक्ने क्षमता पनि युवाहरूले राख्नुपर्छ भन्ने कुरा चाहिँ अहम रहन्छ। किनभने युवा सचेत भएन नि, युवा भेडा भयो भने त्यो देशको आर्थिक उन्नतिमा पनि बाधा पर्न सक्छ। त्यसै गरी हामी सबै यसै गरी सचेत हुँदै जाने हो भने देशले छिट्टै नै राम्रो फड्को मार्नेछ। डरमुक्त समाज निर्माण गर्ने अभियानमा छौँ हामी। कृपया हाम्रो अभियानमा जोडिनको लागि हामीहरूको युट्युब च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकन दबाउन नबिर्सिनुहोला। तपाईहरूलाई आजको यो भिडियो कस्तो लाग्छ कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। हामी निरन्तर फलोअपमा रहनेछौँ। यहाँहरूलाई मकाउको दृश्य परिदृश्य देखाउँदैछौँ। जगिङ गर्नेहरू, हिँड्नेहरू, मान्छेहरू आफ्नो हेल्थ केयर गरिरहेका छन्। गर्मी महिना छ, कृपया प्रशस्त पानी पिउनुहोला भन्न चाहन्छु। आफू स्वस्थ रहेन संसार देख्न पाइन्छ। आफ्नो स्वास्थ्यको धेरै ख्याल गर्नुहोला। यो देश मकाउको एउटा जङ्गलभित्र छौँ हामी अहिले। विशेष गरी यो जङ्गलको बाहिरी पेरिमिटरमा यो जुन खालको रोड बनाइएको छ, यो विशेष गरी जगिङ गर्ने, एक्सर्साइज गर्ने, आफ्नो हेल्थ कन्सर्न हुने मान्छेहरू, प्रकृति मन पराउने मान्छेहरू यो ठाउँमा विशेष गरी आउने गर्छ। यो ठाउँमा सहरी कोलाहलभन्दा बाहिर बस्न रुचाउने मान्छेहरू पनि विशेष गरी आउने गर्छन्। यो अत्यन्तै राम्रो म्यानेजमेन्ट यहाँ देख्न सकिन्छ। तपाईँले रुखहरूमा रुखहरूको प्रकृति, नाम, फल, पाइने स्थान, सम्पूर्ण कुराहरू चाहिँ यहाँ नोटिस गरेर राखिएको छ। चराचुरुङ्गीको आवाज अत्यन्तै मिठो सुन्न सकिन्छ। सहरी कोलाहलबाट टाढा बस्न चाहनेहरूको लागि यो अत्यन्तै राम्रो डेस्टिनेसन हुनसक्छ। तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ जङ्गलको माथिपट्टि एउटा घर, जङ्गलको भित्रभित्र यस्तो बाटोहरू बनाइएको छ। अत्यन्त मनोरम दृश्य यहाँहरूले यहाँनिर देख्न सक्नुहुन्छ। हामीले क्यामेरामा कैद गरिरहेका छौँ। हामी मकाउको बिचको एउटा जङ्गलमा छौँ। जङ्गल एउटा पार्क जस्तो हिसाबले पुरा जङ्गललाई चाहिँ मोडिफाई गरिएको छ। यहाँ घुम्न आउने मान्छेहरूको सङ्ख्या अथक रहने गरेको छ। अहिले कोभिडको कारणले गर्दा केही विशेष सावधानीहरू अप्नाउनु पर्ने भएको कारणले गर्दा मानिसहरूको सङ्ख्या अलिकति कम देखिन गए पनि यो ठाउँमा विशेषतः मान्छेहरू प्रकृतिसँग रम्नको लागि आउने गरेको पाइएको छ। हामी आइतबारे बसाइमा छौँ साथीहरू। आजको बिदाको दिनको सदुपयोग हामी यहाँनिर एउटा भ्लग जस्तो हिसाबले हाइकिङ गरिरहेको अवस्था हो यो। सम्पूर्ण मान्छेहरू एक्सर्साइज गर्ने, हिँड्ने, प्रकृतिसँग रमाउने मान्छेहरू पर्याप्त मात्रामा यहाँ देख्न सकिन्छ। सबै मान्छेहरू आफ्नो आफ्नो गन्तव्यमा आफ्नो आफ्नो सुरले हिँडिरहेका छन्। कृपया तपाईँ पनि मकाउमै हुनुहुन्छ र बिदाको दिनमा कहाँ जाने भनेर एक्सर्साइज गर्ने, प्रकृतिसँग रम्ने तपाईँहरूको एउटा इन्ट्रेस्ट मनमा छ भनेदेखि तपाईँहरू पनि यो जङ्गलमा आउन सक्नुहुन्छ। यो पार्कमा भनौँ, विशेष गरी हिल भन्छ।
यो ठाउँमा तपाईँहरू आउन सक्नुहुन्छ, रमाउन सक्नुहुन्छ, रम्न सक्नुहुन्छ, जिन्दगीको मजा उठाउन सक्नुहुन्छ। धाराको व्यवस्था छ, खानेपानीहरूको व्यवस्था छ, जम्मै कुराको व्यवस्था छ। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियानमा जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। कृपया यहाँहरूलाई आजको यो भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। तपाईँहरूको सल्लाह, सुझाव र प्रतिक्रियाहरूलाई हामी उचित स्थान दिनेछौँ। तपाईँहरूलाई आजको यो आइतबारी बसाइ कस्तो लाग्यो, यो आजको घुमघाम कस्तो लाग्यो, यो भ्लग कस्तो लाग्यो, अझै कस्तो कस्तो भ्लग हेर्न चाहनुहुन्छ त्यो बारेमा कृपया प्रतिक्रिया दिनुहोला। डरमुक्त समाज निर्माणको हाम्रो यो अभियान हो। यो अभियानमा हामी युवाहरूलाई कसरी सक्षम बनाउन सकिन्छ, युवाहरू कसरी डरमुक्त भएर बाँच्न सक्छन्, समाजको विकासमा युवाको भूमिका कस्तो रहन्छ भन्ने विषयहरूमा यहाँहरूलाई सम्पूर्ण सबै जानकारीहरू समेट्ने प्रयास गर्नेछौँ। विदेशमा पार्कहरूको म्यानेजमेन्ट कस्तो छ, कसरी पार्क म्यानेजमेन्ट गरिएको छ, कसरी विकास गरिएको छ भन्ने कुराहरू देखाएर युवाहरूलाई सचेत बनाएर भोलिको भावी पिँढीहरूले कसरी यहाँको बारेमा चाहिँ जानकारी लिनेछन् भन्ने कुराहरूको चाहिँ जानकारी हामीले अहिले यो भिडियो मार्फत गराउन खोजिरहेका छौँ। साथीहरू, हामीसँग जोडिनु होला। हामीसँग जोडिनको लागि हाम्रो युट्युब च्यानललाई कृपया सब्सक्राइब गरेर नजिकै रहेको बेल आइकनलाई पनि दबाइदिनु होला, ताकि यस्तै यस्तै फरक किसिमको भिडियोहरू यहाँहरूमा आज हामी प्रस्तुत गर्न पाऊँ, यहाँहरूको सेवामा हाजिर हुन पाऊँ भन्ने चाहिँ हाम्रो इच्छा हो। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लागिरहेको छ कृपया प्रतिक्रिया दिनलाई नबिर्सिनुहोला। डरमुक्त समाज निर्माणको अभियान हो यो। यो अभियानमा जोडिनु हुन यहाँहरू सम्पूर्णलाई विशेष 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 अनुरोध गर्दछु। कृपया साथीहरू, गर्मी धेरै छ, कृपया पानी प्रशस्त पिउनुहोला। आफू स्वस्थ रहे मात्र अन्य कुरा गर्न सकिन्छ। आफू नै अस्वस्थ रहिसकेपछि डरमुक्त समाज निर्माणको परिकल्पनासम्म पनि गर्न सकिँदैन साथीहरू। त्यसैले प्रशस्त पानी पिउनु होला, गर्मीको याम छ साथीहरू। चिसो ड्रिङ्क्सहरू लिनुहोला ताकि स्वस्थ रहन सकियोस्।
डरमुक्त समाज निर्माणको हाम्रो यो अभियानमा जोडिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद छ साथीहरू। कृपया हामीलाई माया गरिदिनु होला, हाम्रो यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, ताकि यस्तै नयाँ नयाँ भिडियोहरू यहाँहरूले हेर्न पाउनुहोस्। यहाँहरूको माया र सद्भावको सधैँ अपेक्षा गर्नेछौँ। हजुरहरूको माया बिना हामी हाम्रो अभियानलाई सार्थकता दिन सक्दैनौँ साथीहरू। त्यसैले पनि यहाँहरूको माया, सल्लाह र सुझाव अपरिहार्य छ। हामी निरन्तर फलोअपमा छौँ साथीहरू। यहाँहरूले देख्न सक्नुहुन्छ मान्छेहरू जगिङ गरिरहनु भएको छ, हिँडिरहनु भएको छ, डुलिरहनु भएको छ, सम्पूर्ण किसिमको एक्सर्साइजहरू गरिरहनु भएको छ। तपाईँहरूलाई आजको यो भिडियो कस्तो लागिरहेको छ कृपया हेरेर प्रतिक्रिया दिन नबिर्सिनुहोला। डरमुक्त समाज निर्माणको अभियान जारी छ, हामीसँगै रहनुहोला साथीहरू। तपाईँहरूको माया, सल्लाह, सुझावको सधैँ अपेक्षा गरिरहनेछौँ। तपाईँहरूले गर्नुभएको कमेन्टहरूलाई हामीले यथास्थान दिनेछौँ। तपाईँहरूको माया र हौसला हाम्रो लागि आम्दानी हुनेछ। यहाँहरूको सल्लाह सुझाव हाम्रो लागि धनलक्ष्मी हुनेछ, सत्मार्ग देखाउने एउटा बाटो हुनेछ। कृपया साथीहरू माया गरिदिनु होला। डरमुक्त समाज निर्माणको अभियानमा कृपया जोडिनु होला। How is it feeling, guys? Wow, wonderful.